के तपाईसँग राष्ट्रिय परिचयपत्र छ र राष्ट्रिय परिचयपत्र रजिस्टर गर्दाखेरि प्रयोग गरिएको मोबाइल नम्बर छ? यदि दुईवटा कुरा छ भने तपाई घरैबाट प्यान नम्बर, जसलाई प्यान कार्ड भन्छ, त्यो घरैबाट बनाउन सक्नुहुन्छ। अब त्यो कसरी बनाउन सकिन्छ, आउनुहोस् म तपाईलाई कम्प्युटरमा देखाउँदैछु।
सबभन्दा पहिला तपाई क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि यहाँ सिम्पली टाइप गर्नुहोस् ird.gov.np। अनि यो टाइप गरिसकेपछि तपाईको पेज ओपन हुन्छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन प्यान भ्याट एक्साइज भनेको छ र यसको यो प्लस बटनमा क्लिक गरेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ तीनवटा अप्सन। यसमध्ये बिचको एप्लिकेसन फर प्यान रेजिस्ट्रेसन छ, यसलाई क्लिक गर्नुहोस्। नयाँ पेज ओपन हुन्छ। यहाँ सिम्पली लेखेको छ, यदि तपाईसँग राष्ट्रिय परिचयपत्र छ भने थाई लेखा नम्बर जारी गर्न एनआइडी प्रणालीमा दर्ता गरिएको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस्। यहाँ तपाई आफ्नो मोबाइल नम्बर टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्याप्चा छ, यो क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। क्याप्चा ठ्याक्क ठ्याक्क सही टाइप गर्नुपर्ने हुन्छ र यो क्याप्चा टाइप गरिसकेपछि यहाँ कन्टिन्यू भन्ने अप्सन छ। यो कन्टिन्यूमा क्लिक गरेपछि तपाईको मोबाइलमा ओटिपी जान्छ र यहाँ ओटिपी प्रविष्ट गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। अनि यस्तो पेज खुल्छ र यो पेज खुलिसकेपछि टिएसओमा क्लिक गरेर छान्नुहोस्मा क्लिक गरिसकेपछि यो सेकेन्ड्री करदाता कार्यालय देखाउँछ। मैले राजविराज यहाँ क्लिक गर्दैछु र यहाँ भनेको छ के तपाईसँग राष्ट्रिय परिचयपत्र छ भने यहाँ इन्टर गर्ने। अनि यहाँ म राष्ट्रिय परिचयपत्र इन्टर गर्दैछु। अनि यो इन्टर गरिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गरेर अगाडि बढ्दैछु। यहाँ यो कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ देखेको छ तपाईको यो विवरण करदाता सेवा कार्यालय राजविराजमा दर्ता हुनेछ, के तपाई अघि बढ्न चाहनुहुन्छ? अनि म यहाँ यसमा क्लिक गर्दैछु। अनि यो यसमा क्लिक गरिसकेपछि यस्तो तपाई देख्न सक्नुहुन्छ यो सम्पूर्ण डिटेलहरू आइसकेको छ। अब यहाँ केही गर्नु पर्दैन, सबै डिटेल फिल भएकै छ। बासिन्दाको प्रकारमा बासिन्दामा क्लिक गरेर नेक्स्ट गर्दै जाने। अनि यहाँ मेन डिटेल्स छ। अनि यहाँ क्लिक गरिसकेपछि पत्रचार ठेगानामा टिक गर्दै नेक्स्टमा क्लिक गर्दै यहाँ नागरिकताको विवरण पनि दिएको छ। अनि नेक्स्ट, त्यसपछि यहाँ बाजेको नाम सेलेक्ट गरेर एड, बुवाको नाम सेलेक्ट गरेर एड गर्ने र आमाको नाम पनि आउँछ। अनि एड गरिसकेपछि यहाँ नेक्स्टमा क्लिक गरेर कुनै एउटा पेसा चुज गरेर यहाँ केही गर्नु पर्दैन, नेक्स्टमा क्लिक गर्ने। अनि तल स्क्रोल डाउन गरेर यहाँ सो घोषणामा क्लिक गरिसकेपछि यहाँ सबमिट दिएको छ। यो लेखेको छ सबमिट गरिसकेपछि विवरण परिवर्तन गर्न पाइने छैन, के तपाई सबमिट गर्न चाहनुहुन्छ? अनि यसमा म यहाँ टिक गर्दैछु। अनि यो रजिस्टर मोबाइलमा तपाईको गइहाल्छ प्यान नम्बर र यहाँ प्रिन्ट प्यानमा क्लिक गरिसकेपछि प्यान नम्बर पनि प्रिन्ट गर्न सकिन्छ।